भाइ, म फेरि एउटा दोस्रो प्रश्न गरेँ। भारतमा नि अब राजनीतिक नेताहरू त एउटै हो, तुलना गर्दाखेरि भारत र नेपाल इतिहासको हेर्दाखेरि संसारको सबैभन्दा प्राचीन इतिहास, सबैभन्दा अगाडिको इतिहासहरू चाहिँ एउटा झल्किने भनेको विश्व पूर्वीय दर्शन, सभ्यता, संस्कृतिले झल्किने भनेको त नेपालै हो। देश पहिला अब हिजो अहिले ठुलो छ, हिजो नेपाल ठुलो थियो, अहिले सानो छ होइन? र त्यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
तपाईँले त अझ तपाईँको अति गम्भीर हाम्रो अब बालेन सरकारले निकालेको बालेनजीकै कुरा गरौँ। अहिलेको जुन प्रसिद्ध हुनुहुन्छ, हिजो उहाँ युवा उमा हुनुहुन्थ्यो, स्त्री चरित्रम पुरुषो सौभाग्य दैवो नजान कुतो मनुष्य भन्ने एउटा संस्कृत शब्दमा हाम्रो वेदले भन्थ्यो।
हो।
हाम्रो बालेनजीले जीवनलाई त्यसरी नै परिवर्तन गरेर चाहिँ आजसम्मको उमा चाहिँ आइरहनु भएको छ। उहाँले नै भन्नुहुन्थ्यो ग्रेटर नेपाल, जबकि हाम्रो तपाईँको उसलाई सम्म छोरा चाहिँ तपाईँको लिपु ऊ भन्नुहोस् त लिपुलेक लिम्पियाधुरा यी सबैलाई तपाईँको हुँदै हुँदै आएर चाहिँ यो बिहार पटना यी सबै हाम्रै थिए भनेर चाहिँ तपाईँको
लिम्पियाधुरा, कुमाउँ गढवाल, सिक्किम, दार्जिलिङहरू होइन?
एकदम तपाईँको निडरको साथ बालेनले तपाईँको आफ्नो उमा राखे। यसमा देशमा गर्व गर्नुपर्ने कुरा सबभन्दा उसमा यो प्रति छ, त्यो त हाम्रै हो रहेछ भन्ने कुरो छ। अब इन्डिया तपाईँको हिजोको समयमा ब्रिटिसको उमा बस्यो, ब्रिटिसी आफ्नो ब्रिटिसी गुलामीमा पर्यो। अब इन्डियाको उस परेर चाहिँ हाम्रा राजाहरूले सौन्दीका साथ कतिले भन्छन् बेचेका पनि हुन्, भगवान जाने, कहीँ उमा अब त्यस्तो ऊ पनि छैन। तर तपाईँको आज चाहिँ हाम्रो जति पनि छन् त्यो पनि फेरि बोर्डर मिचिँदै मिचिँदै आएको छन् भन्छन्।
त्यही त, झन् सानो सानो हुँदै जाँदैछ, सानो सानो हुँदै जाँदैछ।
अब
यसमा के छ विचार भन्नु?
यसमा चाहिँ मेरो के मलाई तपाईँको द्वन्द्वप्रतिको, किनभने म वेद पढ्ने वेद पारक भएको हुनाले म भगवान् शिव कैलाशपुरको वासी नेपालवासी हुँ। मेरो देशमा अटोमेटिकली तागत छ, जति पनि छ। अब म हाम्रा भनौँ न भाइ बन्धु उहाँहरू देशवासी भन्दा बाहिर गएर चाहिँ जति पनि भारतवासी,
त्यतातिर नलैजाउँ न। पहिलो कुरा यो नेपाल चाहिँ सानो हुनुको कारण चाहिँ के, किन झन् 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 सानो हुँदैछ, के को लागि सानो हुँदैछ?
त्यही त अब भारतको जनसङ्ख्या अटुट छ, पैसाको खेला आयो, कलिकाल चलिरहेको छ।
होइन, भारतले राज्य बढाउँदै लाँदैछ, हाम्रो चाहिँ किन घट्दै जाँदैछ भने मैले
हो, अनि कारण त्यही, अब त्यही त हो नि। अब किन कसरी भन्नु त, के कारणले गर्दाखेरि भारतले अब उसैले चाहँदैछ, उसैले तपाईँको लिँदैछ नेपाल भूमिलाई, ए आफ्नो बनाइरह होला सायद।
के कारणले गर्दाखेरि किन लिएको?
अब इन्टरनेसनल लमा यो कुरो पुग्दैन होला,
अनि यो बालेनले फिर्ता ल्याउँछ त स्वतन्त्रले राष्ट्र?
आशा लाग्छ।
अनि आशै यो आशा।
किन बालेन आत्मारूपी छ।